मिति 2082 साल 6 महिना आज 13 गते, आज फुलपातीको दिन हो क्या होइन।
13 गते।
फुलपातीको दिन हाम्रो देवी देवताको पूजा हुन्छ। त्यसबारेमा हाम्रो पण्डित हाम्रो कुलबहादुर गुरुङज्यूले पूजा गर्नुभएको छ। यहाँको बारेमा केही भनिदिनु होला, ल भनिदिनुहोस् त।
नमस्ते, म कुलबहादुर गुरुङ। हामीले हाम्रो यो पुर्खाहरूले गर्दै आएको कार्यलाई निरन्तर दिनको लागि हामी पनि मट्टीखाने भाइ खलकहरू सबै मिलेर यो सुनादेवी भगवती माईको हामीले पूजापाठ गरेका छौँ। हामीले के भन्छौँ भने
यहाँ केलाई के दिएर बलि गर्छौँ भन्छ पाठो।
यहाँ हामीले चाहिँ एउटा पाठी र एउटा त्यो कुखुराको पोथीले बलि दिई पूजा गरिन्छ। हाम्रो बाबुबाजेको पालादेखि त्यही गर्दै आएको हुनाले हामीले चाहिँ अहिलेसम्म यसरी तपाईँ सुनादेवी भगवती माईलाई मानेका छौँ।
ल आउनुहोस्,
हाम्रो उद्देश्य भनेको हाम्रो गाउँघरको सबैलाई रक्षा गरिदियो भन्नु हो। त्यही भएर हामीले यसरी यो सुनादेवी भगवतीको पूजापाठ गरेका छौँ, रक्षा गरिदियो भन्ने मैले प्रण गरेँ। धन्यवाद।
ल
ल अब तपाईँले मेरो गरिदिनुहोस् त।
ल धन्यवाद। ल ल खाओ केटा, भात खाओ, आरामसँग भात खाओ।
होइन, भक्तजन सबैको खिच्न पर्छ है बा। ए
ल केटा हो, भात खाओ, भात भात भात।
ल आज हाम्रो यस देवी थानको
त्यो भिडियोतिर मात्रै नलगा, अब खाइहाल।
कसले खिचेछ?
पाठी र कुखुराले पूजा गरेर हाम्रो पण्डित फुलबहादुर भान्जाले अब हामी प्रसाद यहीँ पकाएर खाने प्रसाद कार्यक्रम छ।
ल हामी त भात खाइयो अब।
हाम्रो यो जिजुबाजेको चल्ती चलन, यो मट्टीखान इतिहास, यो पोखराको 21को र स्याङ्जा फेदीखोला 1को सिमाना पर्छ। यता हेरे पोखरा, यता हेरे स्याङ्जा। यो अति नै रमणीय ठाउँ यो डाँडामा हाम्रो जिजुबाजेले हाम्रा पुर्खौली यो रीतिरिवाजको चाहिँ एउटा नमुना स्थापना गरेको यो देवी देवताको आज पूजाआजा गरेर हामीले प्रसाद ग्रहण गर्ने कार्यक्रम छ। र हामीलाई यस देवताले हाम्रो यस मटिखानेवासीलाई अथवा हामीहरूको भाइखलकलाई रक्षा गरून् भन्ने प्रार्थना गर्दै आउँदो दसैँको सम्पूर्ण देश विदेशमा हुने हाम्रा मटिखानवासीका हाम्रा खलकका दाजुभाइ दिदीबहिनीहरूमा मोरेमोरी दसैँको बडा दसैँको शुभकामना भन्दै र हाम्रो यहाँ आउँदो दसैँको सम्पूर्ण मटिखानवासीलाई पनि शुभकामना दिँदै हाम्रो देवी माताले रक्षा गरून् भन्दै दसैँ राम्रो मनाओस्।
ओ डोले, नुन ठिक छ? ओ दिवारानी, ओइदेऊ, भात खानु, भात खाऊ।
धन्यवाद।
चाड पर्व बडा दसैँ नौदुर्गा भवानी रक्षा गरेर
फरवरी हेर्न गएको थिएँ।
मारिदिनु
लामो हुन्नमा हुन्छ, यिनीहरूको पनि निकालिदिनु।
हुन्छ हुन्छ।
पहिला
ल भात
नौदुर्गा भवानीले रक्षा गरोस्।
दुर्गाबहादुर गुरुङ, सोल्टी सुरेन्द्र, उता भाइ राम यसरी बसेर यसरी खाइँदैछ।
उता प्रसाद हालेको खिचिदिनुहोस् रे।
प्रसाद हालेको
च्याप्पा खाने है बा।
खाने हो त बाबुले हो झोल।
कहाँ बिहान 4 बजे गएर उफ्रिन्छ, रहेछ।
ल धन्यवाद छ।